नमस्कार सम्पूर्णमा, मेरो प्यार भरा नमस्कार अनि जय हिन्द जय गोर्खा। मैले मोनिटाइजेसन एसिस्टको बारेमा पछिल्लो भिडियोमा तपाईहरुलाई भनेको थिएँ हैन। त्यो मोनिटाइजेसन एसिस्टको काम के हो आज तपाईहरुलाई म सिकाउन गइरहेको छु स्क्रिन रेकर्डरमा। आउनुस्, स्किप नगरिकन हेर्नुस् र मन पर्यो भने लाइक कमेन्ट र सेयर गर्नुस् अनि मलाई फलो गर्नु भएको छैन भने फलो गर्नुस् ल साथीहरू, किनभने म यस्तै टेक्निकको भिडियोहरू फेसबुकमा बनाइराखेको हुन्छु र म नयाँ क्रिएटरहरूलाई सिकाउने कोसिस गर्छु। हुन त म पनि यो आइडीमा नयाँ छु, तर मेरो अर्को आइडीमा 13,000को फ्यामिली छ मेरोमा। तपाईँहरूले यहाँ हेर्नु सक्नुहुन्छ, यो मेरो अर्को आइडी हो हैन, मेरो पुरानो आइडी, म यसमा चाहिँ नयाँ छु साथीहरू। आउनुहोस् सिकौँ मोनिटाइजेसन एसिस्टको बारेमा के भन्छ त्यसले, त्यो सिक्दाखेरि हामीलाई के फाइदा हुन्छ। आउनुहोस् म रेकर्डर दिँदैछु, हेर्नुहोस् ल। आउनुहोस् म सिकाउनु जाँदै गइरहेको छु, तपाईँहरूले सिक्नुहोस् है, सिक्नुहोस्। आउनुहोस्, रेकर्डर म अन गर्दैछु। रेकर्डर अन भइसकेको छ साथीहरू, अन भयो हेर्नुहोस्। सबैभन्दा पहिला तपाईँहरूले फेसबुकमा जानुपर्ने हुन्छ। तपाईँको फेसबुक कहाँ छ त्यो फेसबुकमा क्लिक गर्नुहोस्। फेसबुक मेरो यहाँ छ र फेसबुकमा क्लिक गरेपछि यसरी इन्टरफेस खोलिन्छ। तपाईँहरू सबैभन्दा पहिला ड्यासबोर्डमा जानुपर्छ, आफ्नो प्रोफेसनल ड्यासबोर्डमा जानुहोस्, प्रोफाइल लोगोमा जानुहोस्। त्यहाँनिर गएपछि तपाईँले लोगोलाई क्लिक गर्दाखेरि यसरी प्रोफेसनल ड्यासबोर्ड खोलिन्छ। खोलिएपछि तपाईँले तल यसको प्रोफेसनल ड्यासबोर्डलाई क्लिक गर्नुहोस् होला। प्रोफेसनल ड्यासबोर्डलाई क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँको यसरी इन्टरफेस खोलियो। यसरी इन्टरफेस खोलिँदाखेरि तल स्क्रोल गर्नुहोस् साथीहरू, तल स्क्रोल गर्नुहोस्। तल स्क्रोल गर्दाखेरि यहाँनिर टुल्स देख्छ साथीहरू हो, टुल्समा क्लिक गर्नुहोस् हो। टुल्समा क्लिक गर्दाखेरि यसरी इन्टरफेस खोलियो साथीहरू, हेर्नुहोस् हो। अनि यहाँनिर थुप्रै फिचरहरू दिएको छ, तर म अहिले एउटै फिचरको बारेमा बताउँदैछु, मोनिटाइजेसन एसिस्टको बारेमा। यहाँनिर छ मोनिटाइजेसन एसिस्ट हो, यसको काम के हो, यसलाई क्लिक गरौँ। क्लिक गर्दाखेरि साथीहरू यसरी इन्टरफेस खोलियो। यसरी इन्टरफेस खोलियो अन्तखेरि यहाँनिर एडको अप्सन छ, हेर्नुहोस् यहाँनिर एडको अप्सन छ। अनि यहाँनिर थुप्रै कुरो भन्दैछ, कमेन्ट हेज स्पेसिफिक लिङ्क्स हैन, थुप्रै छ। यहाँनिर मैले यो एडमा तपाईँहरूले क्लिक गर्दाखेरि एडमा क्लिक गर्नुहोस्, एड देखाउँदैछ। एडमा क्लिक गर्नुभयो भने यसरी इन्टरफेस खोलिन्छ। यसरी इन्टरफेस खोलिँदाखेरि साथीहरू यहाँनिर सबभन्दा माथि भन्दैछ नो प्रोफाइल पिक्चर, कसैको प्रोफाइल पिक्चर हुँदैछ त्यसलाई एड गर्नुभयो भने पनि त्यसको कमेन्ट हुँदैन, त्यसले कमेन्ट गर्नु सक्दैन। त्यसको तल छ तपाईँको नो फ्रेन्ड ओर फलोवर, यानि तपाईँको फ्रेन्डमा पनि छैन फलोवरमा पनि छैन, त्यसले पनि कमेन्ट गर्नु सक्दैन, एड गर्नुपर्छ। म सिकाउँदैछु है। अनि यहाँ यसरी नै सबै कुरो एक एकवटा तपाईँहरूले योलाई सिक्दै जानुपर्छ। यसलाई एड गर्नुभयो भने तपाईँले योमा जसकै जस्तै अब कमेन्टमा कसै कसैको सेन्सिटिभ कमेन्ट गर्छ, कसैले सेन्सिटिभ फोटो हालिदिन्छ होइन, त्यस्तोहरू पनि तपाईँले यहाँनिर एड गर्नु सक्नुहुन्छ। यहाँनिर लेखेको छ लिङ्क टु स्पेसिफिक साइट्स होइन, video in comment, keyword in spam comment, यानि कसैको स्पम कमेन्ट पनि फेसबुकले अटोमेटिक हाइड गरिदिन्छ हो। रिपिट अफेन्डर नो, यसरी तपाईँहरूले यसलाई मतलब सबभन्दा माथि म तपाईँहरूलाई बताउँदैछु होइन, माथिकोमा नो प्रोफाइल पिक्चरमा बताउँदैछु, त्यसलाई क्लिक गर्नुभयो भने यसरी इन्टरफेस खोलिन्छ। अनि यहाँनिर सेभ गरिदिनुहोस् हो, मैले अलरेडी सेभ गरेको छु। अनि सबै एड सेभ गरिदिनुहोस् होइन, सेभ भयो। यसरी एडमा क्लिक गर्नुहोस्। फेरि एडमा क्लिक गर्दाखेरि योहरू सबैहरू सो हुन्छ र तपाईँहरूले यहाँनिर जति पनि देख्नु भएको छ 1 2 3 4 5 6 7 हैन, यो सबैहरूलाई तपाईँले एक एकवटा गरेर क्लिक गर्नुहोस्। जसले पनि यो तपाईँलाई यो गर्छ हैन, सेन्सिटिभ कमेन्ट गर्छ त्यो पनि त्यसलाई पनि एड गरिदिनुहोस्। जसले सेन्सिटिभ फोटोहरू हाल्छ कमेन्टमा, नराम्रो फोटोहरू हाल्छ हैन, त्यसलाई पनि एड गरिदिनु भयो भने त्यो मान्छेको कमेन्ट फेसबुकले अटोमेटिक हाइड गरिदिन्छ। मोनिटाइजेसन एसिस्टको यो काम हुन्छ साथीहरू हो, यो काम हुन्छ। यहाँनिर लस्करै दिएको छ हेर्नुहोस्, लस्करै दिएको छ। तपाईँले जुन जुन पनि चोइस गरेर एड गर्नुभयो भने मोनिटाइजेसन एसिस्ट फेसबुकले त्यो कमेन्टलाई अटोमेटिक हाइड गरिदिन्छ र एक किसिमको कमेन्ट पनि गर्नु हुँदैन। यसले नै तपाईँको डिडक्ट गर्छ र तपाईँको कमेन्ट लाइकहरू ब्लक गर्ने गर्छ। मन परे लाइक कमेन्ट र सेयर गर्नुहोस्। मलाई फलो गर्नु भएको छैन भने फलो गर्नुहोस् ल। धन्यवाद। जय गोर्खा, जय हिन्द।